सबैजनालाई आरामै हुनुहुन्छ? अनि यो समयमा आज हामीले परमेश्वरको मानिसहरूलाई चाहिँ स्पेसल्ली उहाँले उहाँसँगको सङ्गतिमा आउनको लागि कलिङ गर्नुभएको छ। परमेश्वरको मानिसहरूलाई परमेश्वरले के गर्नको लागि बोलाउनु भएको छ? सङ्गति भनेको चाहिँ शनिबारको एक दिन सङ्गति होइन, हाम्रो सङ्गति चाहिँ परमेश्वरसँग हरेक समय उहाँको उपस्थितिमा उहाँसँग कुरा गर्नु, उहाँसँग बात मार्नु, उहाँको वचनमा समय बिताउनु, त्यो चाहिँ सङ्गति हो। अनि यो समयमा परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई आफ्नो केही सन्देशहरू दिन चाहनुहुन्छ, केही शिक्षाहरू दिन चाहनुहुन्छ, जसको कारण तपाईँको आत्मिक रूपमा तपाईँ परिपक्व हुनुभएको उहाँको इच्छा चाहिँ यो छ। अहिले यो समयमा म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। यी दिनहरूमा हामीले के सिकिरहेका छौँ? के सिकिरहेका छौँ? सबैले भन्नु, प्रेरितीय मानिसहरू। हामीले प्रेरितीय मानिसहरूको विषयमा सिकिरहेका छौँ। र सिलोआमको अर्थ चाहिँ के हो? Yes, very good. म स्पेसली तपाईँलाई आग्रह गर्न चाहन्छु, आज चाहिँ तपाईँले ध्यानसँग सुनेको होस् भन्ने चाहन्छु। के गरेको? हामी ध्यानसँग सुनेनौँ भने हामी केही पनि बुझ्न सक्दैनौँ। हामीले बुझ्नको लागि चाहिँ ध्यानसँग, एकदमै ध्यानसँग सुन्नुपर्ने हुन्छ। तब तपाईँले सुन्नुभएको कुराले तपाईँलाई फाइदा पुगेको हो, तपाईँ आत्मिक रूपमा बढ्नु भएको हो। तपाईँले सुनेको कुराले तपाईँलाई तपाईँको विश्वास बढाउने काम गर्छ। विश्वास केबाट आउँछ कि पढाइबाट? तपाईँ नजिक हुन परमेश्वरको, तपाईँ परमेश्वरभित्र बास गर्नको लागि तपाईँले परमेश्वरप्रति विश्वास गर्नुपर्छ। उदाहरणको लागि म सजिलो उदाहरण बताउँछु। म मेरो श्रीमतीलाई बोलाउन चाहन्छु, यता आउनको लागि आग्रह गर्न चाहन्छु। यहाँ आऊ। अब मेरो श्रीमती र मेरो बिचमा राम्रो खालको सम्बन्ध हुनुको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि मेरो श्रीमतीले मलाई विश्वास गर्नुपर्ने हुन्छ, हैन? मैले बोलेको कुरालाई विश्वास गर्नुपर्ने हुन्छ। अनि जब मैले बोलेको कुरा उसले विश्वास गर्छ अनि उसको र मेरो सम्बन्ध झन् झन् नजिक हुन जान्छ। जब उसले मैले बोलेको कुरा विश्वास गर्दैन अनि त्यसपछि फाटो हुन आउँछ, झगडा हुन आउँछ, समस्याहरू हुन आउँछ। अनि मैले मेरो श्रीमतीलाई भन्छु कि यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर भन्यो भने मैले भनेको कुरा बिल्कुलै सुन्दैन भने विश्वास कहाँबाट आउने त? हँ? बिल्कुलै पत्याउँदै पत्याउँदैन मैले भनेको कुरा भने, सुन्दै सुन्दैन मैले भनेको कुरा सुन्दै सुन्दैन, बिल्कुलै सुन्दैन भने मेरो श्रीमतीले म माथि विश्वास गर्दैन। अनि विश्वास डेभलप हुन पाउँदैन, विश्वास बढ्न पाउँदैन, विश्वासले काम गर्न पाउँदैन। अनि त्यो काम विश्वास जब बढ्दैन अनि हाम्रो बिचको सम्बन्धको दूरी एकदम टाढा हुँदै जान्छ, टाढा हुँदै जान्छ, यस्तै टाढा हुँदै जान्छ। के कारणले भन्दा अविश्वासले गरेर। अब मेरो श्रीमती र मेरो सम्बन्ध चाहिँ राम्रो हुनको लागि चाहिँ मैले बोलेको कुरामा हजुरले भन्नुभएको कुरा एकदमै ठिक छ, म त्यो गर्छु भनेर भन्यो भने म फेरि उसलाई एकदमै क्लोज भएर म नजिक आउँछु क्या, मेरो श्रीमतीको नजिक आउँछु म। अब मेरो कुरै सुन्दैन, टेर्दैन, मान्दैन, विश्वासै गर्दैन भने अनि फेरि म नजिक हुनै सक्दिनँ, बिल्कुलै चाहेर पनि नजिक हुन सक्दिनँ। भन्न खोजेको कुरा पनि म साँच्चै मैले एउटा औँठी किनेर ल्याएको छु भनेर भन्यो भने विश्वास गर्दैन भने अब के गर्ने त? औँठी देखाइदिएँ भने पनि यो त पित्तल हो भनिदिन्छ, ल विश्वासै गर्दैन। त्यसले के गर्छ भने मैले जेन्युन हाटबाट औँठी किनेर ल्याएको थिएँ, ऊ भन्छ पित्तल भनिदिन्छ। अब कस्तो होला त सम्बन्ध? त्यही कारणले मैले आज तपाईँलाई भन्न खोजेको कुरा चाहिँ विश्वास सुनाइबाट आउँछ। अनि त्यो सुनेको कुरालाई चाहिँ तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। जब त्यो विश्वास गर्नुहुन्छ अनि मेरो श्रीमती र म नजिक भए जस्तै परमेश्वर र तपाईँ नजिक हुन सक्नुहुन्छ। आमेन। Thank you so much. Thank you. यो विश्वासको बारेमा तपाईँ परमेश्वरको जन्म भएपछि परमेश्वरको वचनलाई विश्वास गर्नुपर्ने हुन्छ। यदि परमेश्वरको वचनमा विश्वास गर्नु भएन भने अब केमा विश्वास गर्ने, के कुरामा अडिने? हामी यो पृथ्वीमा छौँ, हामी जिउँछौँ त परमेश्वरको वचनद्वारा जिउँछौँ, होइन भने हामी जिउने आधार केही पनि छैनौँ। जसले परमेश्वरको वचनमा विश्वास गर्छ त्यो व्यक्तिमा नै अनन्त जीवन राखिएको छ। आमेन। त्यो चाहिँ परमेश्वरको वचनमा राखिएको छ। अनि त्यो वचनलाई चाहिँ तपाईँ र मैले अहिले ध्यानसँग सुन्नुपर्ने हुन्छ। के गर्नुपर्छ? अनि सुनेपछि त्यसलाई तपाईँले खानेकुरालाई, यो पानी हो, कतिलाई थाहा छ?
सबैलाई।
कि कोही छैन होइन भन्ने कोही छ? कोही हुनुहुन्छ कि यो के भन्छ रक्सी हो?
पानी।
पानी हो। अनि पानी पियो भने तपाईँको तिर्खा मेट्छ भन्ने तपाईँलाई विश्वास हुनुपर्छ। हेलो, पानीले के गर्छ? मानिस जिउनको लागि पानी पिउनुपर्छ। ऊ हाम्रो कविताले पानी पिउँदै हुनुहुन्छ। पानी पिउनु भयो भने तपाईँको तिर्खा मेटिदिन्छ। पानीले के गर्छ? तिर्खा मेट्छ। वचनले पनि हामीभित्र भएको सबै कुराहरूलाई धुने काम गर्छ, पखाल्ने काम गर्छ। वचनले पखाल्ने काम गर्छ भने कतिजनालाई थाहा छ? म तपाईँलाई भन्छु, एफिसी 5:26 पद पढ्दै सुन्नुहुन्छ त्यहाँनिर।
एफिसी 5:26।
26
यसकारण
माइकमा पढ्दै सुन्नुहुन्छ, माइक सुन्नुहुन्छ, आउनु, कसले पढ्नु लाग्नु? आउनु। क्यामेराम्यान, क्यामेरालाई यसो घुमाउने काम गर्नु क्यामेराम्यान।
यहाँ यसरी लेखेको छ, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्
27 पद पनि पढ्नु।
र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोर होस्।
आमेन, आमेन, हालेलुया।
आमेन।
तपाईँले वचन सुन्नुभयो, उहाँले हामी यहाँ हेरौँ है, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सक्नु। केले धोएर? पानीले धोएर वचनद्वारा भनेको पानी भनेको पनि वचनको चिन्ह हो, वचन भनेको पानीको चिन्ह हो। अनि वचनद्वारा चाहिँ त्यसलाई के गर्न सक्नु भन्दा पवित्र पार्न सक्नु। अपवित्र कुरालाई पवित्र केले पार्दछ त? वचनले। फेरि पनि एकचोटि म तपाईँले भनेको चाहन्छु, अपवित्र कुरालाई पवित्र केले पार्छ?
वचनले।
त्यसो भए त्यो वचन हामीले ग्रहण गर्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ, अनि त्यो सुनेको कुरालाई विश्वास गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? अनि वचनलाई विश्वास गरेनौँ भने प्रभु येशूले के भन्नुहुन्छ? लुका 6:46 अस्ति हामीले पढेको थियौँ, लुका 6:46
मैले भनेको कुरा मान्दैन भने किन मलाई
प्रभु प्रभु भन्दछ।
यदि मैले भनेको कुरा तिमीहरू गर्दैनौ भने किन प्रभु प्रभु भन्छौ? हामी आज हामीले एकदमै बुझ्नुपर्ने कुरा, आज म मेरो मानिसहरूप्रति म एकदमै परमेश्वरसँग म रोई कराई गरिरहेको छु कि प्रभु मेरो मानिसहरूले तपाईँको वचनलाई ग्रहण गरेको होस्, तपाईँको वचनलाई विश्वास गरेको होस्, तपाईँको वचनमा तपाईँको वचनमा ट्रस्ट गरेको होस्, भरोसा गरेको होस्। उहाँको वचनले हामीलाई जीवन दिँदछ। के दिन्छ?
जीवन दिँदछ।
त्यो जीवन दिने वचन चाहिँ आज हामीले सुन्नुपर्ने हुन्छ र त्यसमा विश्वास गर्नुपर्ने हुन्छ र त्यसैको आधारमा हिँड्नुपर्ने हुन्छ। त्यो वचनको माध्यमद्वारा हामी हिँड्नुपर्ने हुन्छ। आदमलाई दिएको वचन, आदम वचनको माध्यमद्वारा नहिँडेको कारणले पाप आएको हो आदमको वंशमा। आदमदेखि सारा सम्पूर्ण पृथ्वी नै पापमा डुब्यो। किन? परमेश्वरको वचनमा नहिँडेको कारणले गर्दा। आज हामी पनि परमेश्वरको वचन अनुसार हिँडेनौँ भने हामी पनि आदमलाई पछ्याउँछौँ, पहिलो आदमलाई पछ्याउँछौँ। यदि वचनको माध्यमद्वारा हिँड्छौँ भने हामी दोस्रो आदमलाई पछ्याउँछौँ। को हो दोस्रो आदम? पहिलो आदम वचन अनुसार हिँडेनौँ भने पहिलो आदमलाई पछ्याउँछौँ, वचन अनुसार हिँड्यौँ भने दोस्रो आदमलाई पछ्याउँछौँ। को हो त्यो दोस्रो आदम? कसले भन्न सक्छ?
येशू ख्रीष्ट।
ताली बजाउनु। खोइ ताली पुगेन, त्यत्रो ठुलो कुरा सुन्दै हुन्छ तपाईँहरू। दोस्रो आदम भनेको चाहिँ येशू ख्रिस्ट हो। पहिलो आदम अनाज्ञाकारी भयो, दोस्रो आदम चाहिँ आज्ञाकारी भयो। पहिलो आदम परमेश्वरको आवाजमा अनुसार वचन अनुसार हिँड्न असफल भयो। दोस्रो आदम येशू ख्रिस्ट चाहिँ उहाँ पिताको वचन बिना पृथ्वीमा हिँड्नु भएन। पिताले भन्नुभएको कुरा बाहेक अरू कुनै कुरा गर्नु भएन। अनि आज हामी मध्ये कति भाइ बहिनीहरूले परमेश्वर पितालाई पिता भन्छौँ, फादर अब्बा भन्छौँ भने उहाँको वचन अनुसार हामी हिँड्नु पर्ने हुन्छ। यदि हिँड्दैनौँ भने झुटो हो। के हो? धेरै मान्छेले झुटो शिक्षा, झुटो शिक्षा, झुटो शिक्षा भन्छन्। झुटो शिक्षा चाहिँ के हो भन्दाखेरि जो मान्छे परमेश्वरको वचन अनुसार हिँड्दैन त्यो चाहिँ झुटो हो। जो मान्छे परमेश्वरको जनलाई माया गर्दैन, परमेश्वरको जनलाई आदर गर्दैन, एकअर्कालाई रेस्पेक्ट गर्दैन, त्यो झुटो हो। झुटो के हो? प्रभुले भन्नुभयो तिमीले आफ्नो भाइलाई प्रेम गर। तिमी प्रेम गर्दैनौ भने प्रभुको वचनले मानेनौ। प्रभुले भन्नुभयो प्रेम गर। आउनुहोस् यता आउनुहोस्। यो भाइ कसले सृष्टि गर्नुभएको हो?
परमेश्वरले
अनि हामी उसलाई घृणा गर्यौँ भने परमेश्वरको वचन पुरा हुन्छ?
हुँदैन,
हामीले उसलाई प्रेम गर्यौँ भने के हुन्छ?
परमेश्वरको वचन पुरा हुन्छ।
यस परमेश्वरले भन्नुभयो तिमीले आफ्ना भाइलाई प्रेम गर। अब मैले भाइलाई के गर्नु पर्यो? घृणा गर्नु पर्यो?
प्रेम गर्नु पर्यो।
प्रेम गर्यौँ भने अनि वचन पालन भयो। म एकदमै सरल भाषामा बोलिरहेको छु आज। म धेरै ठुल्ठुलो प्रचार गर्दिनँ। मैले मेरा मानिसहरूलाई परमेश्वरसँग मैले गरेको बिन्ती पनि यही हो कि प्रभु म मेरा मानिसहरूलाई वचन टुक्रा टुक्रा गरी खुवाउनलाई मलाई सिकाउनु भनेर भन्नु। अनि यो मान्छे परमेश्वरले सृष्टि गर्नुभएको हो भनेर तपाईँले जान्दा जान्दै पनि प्रेम गर्नु भएन भने झुटो चाहिँ त्यही हो। मैले उहाँको उदाहरण दिएको है, फेरि हामी एकअर्कामा त्यही कुरा लागु हुन्छ। अनि यो मान्छे, अब अर्को उदाहरण दिन्छु म। यो मान्छे र म दुश्मनी भयो, यो मान्छे र म झगडा पर्यो भने अब ऊ र मलाई झगडा पर्ने माध्यम एउटा कारण आयो। यो मान्छेलाई येशूले भन्नुभयो तिमीहरूले आफ्ना शत्रुलाई के गर? प्रेम गर।
यो मान्छेले बिना फतुरी लगाएर म माथि टङ्का टङ बिना अभियोगहरू लगायो भने पनि मैले चाहिँ बाइबलले भन्छ तिमीहरूले आफ्ना शत्रुलाई प्रेम गर भन्छ। के गर? सक्छौँ आज हामी त्यो गर्न? आफ्ना शत्रुलाई प्रेम गर्न साह्रै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। आफ्ना शत्रुलाई प्रेम गर्न एकदमै गाह्रो हुन्छ। तर वचनले भन्छ तिमीहरूले आफ्ना शत्रुलाई के गर? पुरानो करारमा के भनेको थियो शत्रुलाई? कसले भन्न सक्छ ल फ्याट्टै? तिमीहरूले आफ्नो शत्रुलाई यस्तो गर भनेको थियो। के गर भनेको थियो?
प्रेम गर।
आफ्ना शत्रुलाई घृणा गर भन्थ्यो पुरानो करारमा है। अनि येशूले के भन्नुभयो? व्यवस्थामा यसो लेखिएको छ, तिमीहरूले आफ्ना शत्रुलाई घृणा गर भनेको थियो। तर अब म यो भन्छु, तिमीहरूले आफ्नो शत्रुलाई प्रेम गर। हालेलुया। अब नयाँ करारमा चाहिँ के हुन्छ? आफ्नो शत्रुलाई के घृणा गर्नु? घृणा गर्नुभयो भने वचन पालन भयो। अनि तपाईँले आफ्नो शत्रुलाई प्रेम गर्नुभयो भने के भयो? वचन पालन भयो। सबैले भन्नु, वचन पालन भयो। अनि आजबाट हामीले एउटा पाठ सिक्नेछौँ, हामीले हाम्रो शत्रुलाई पनि हामीले प्रेम गर्न सुरु गर्नेछौँ। आमेन, आमेन। के हाम्रो शत्रुलाई घृणा गर्न सुरु गर्नेछौँ? परमेश्वरको वचनले भन्छ, प्रभु येशूले भन्नुभयो, व्यवस्थामा लेखिएको छ तिमीहरूले आफ्नो शत्रुलाई घृणा गर। तर अब चाहिँ म भन्छु, तिमीले आफ्ना शत्रुलाई आफैलाई जस्तो प्रेम गर। जब त्यसो गर्छौ, बाइबलले भन्छ परमप्रभु परमेश्वरको वचनलाई तपाईँले पालन गर्नुभएको कारणले अब तपाईँ परमेश्वरको छोराहरू कहलाइनुहुन्छ। आमेन। परमेश्वरको छोरा भनेर तपाईँले भन्नुहुन्छ भने, पिता चाहिँ मेरो परमेश्वर, परमेश्वर चाहिँ मेरो पिता भन्नुहुन्छ भने पिताले शत्रुलाई प्रेम गर्नुभयो, तपाईँले पनि त्यसै गर्नुपर्छ। Am I right? पिताले शत्रुलाई के गर्नुभयो? प्रेम गरेको प्रमाण के थियो? पिताले शत्रुलाई प्रेम गर्नुभयो, प्रेम गरेको प्रमाण के थियो? शत्रुलाई प्रेम गर्नुभएको प्रमाण चाहिँ उहाँले आफ्ना एकमात्र प्रिय पुत्र पठाउनु भयो। शत्रुलाई प्रेम गर्नुभयो ताकि त्यो मानिस बाँच्यो, मानिसहरू बाँचुन् भनेर शत्रुलाई प्रेम गरेर आफ्नो पुत्र पठाउनु भयो। अनि तपाईँले शत्रुलाई प्रेम गर्नुहुन्छ भने तपाईँले आफूसँग भएको बहुमूल्य कुरो तपाईँले आफ्नो शत्रुलाई पठाइदिन सक्नुपर्छ। हेलो, तपाईँको बहुमूल्य कुरा परमेश्वरको एकमात्र पुत्र, उहाँको बहुमूल्य थोक उहाँले आफ्नो शत्रुलाई प्रेम गर्नु भएको कारण पठाइदिनु भयो। तपाईँले आफ्नो शत्रुलाई प्रेम गर्नुहुन्छ भने तपाईँले तपाईँसँग भएको बहुमूल्य थोक चाहिँ तपाईँले आफ्नो शत्रुलाई पठाउनु, त्यो शत्रु तपाईँसँग आएर सम्बन्ध राख्नेछ। आमेन। यो चाहिँ प्रिन्सिपल अब हामीले फलो गर्नुपर्ने। Thank you so much, God bless you. अब हामीले बुझ्नुपर्ने कुरा हो, सुन्दाखेरि सजिलो छ तर गर्न गाह्रो छ है कविता। सुन्दा सजिलो छ, गर्न धेरै गाह्रो छ। मुखबाट त भन्छौँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्छौँ है, तर व्यवहारमा उतार्न धेरै गाह्रो पर्छ। जब हामी व्यवहारमा उतार्दैनौँ अनि त्यसपछि झुटो के हो भन्ने कुरा खोजिबस्नु पर्दैन। त्यही हो, जुन मान्छेले व्यवहारमा उतार्दैन अनि कहिले पनि परमेश्वरको वचन पुरा हुँदैन। शत्रुलाई प्रेम गर्नु मामुली कुरा होइन। तपाईँले आफ्नो शत्रुलाई क्षमा दिनु, जसरी हामी लास्टमा भजन गाउँछौँ नि होइन, यहाँबाट बाबुले प्रोजेक्टरमा देखाउँथ्यो, अस्ति अस्ति हामीले गाउँथ्यौँ।
जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई त्यसै गरी क्षमा गर्नु भन्छौँ, होइन? हाम्रो आफ्नो अपराधीलाई क्षमा गरेको हुँदैनौँ भने हाम्रो पनि क्षमा हुँदैन। एकदम इजीसँग बुझ्नु पर्यो। तपाईँको अपराध क्षमा हुनुपर्छ भने, तपाईँको जतिसुकै ठुलो अपराध क्षमा हुनुपर्छ भने त्यसको एउटा मात्र कुञ्जी हो, एउटा मात्र चाबी हो, तपाईँले आफ्नो अपराधीलाई क्षमा गरेको हुनुपर्छ। तपाईँले क्षमा गर्नु भएन भने स्वर्गमा हुनुहुने पिताले पनि तपाईँको अपराध क्षमा गर्नुहुने छैन भन्छ बाइबलले। किन तपाईँले अर्काको अपराध क्षमा नगरेर आफू पनि अपराधी हुने, होइन? अनि आज चाहिँ हामी सबै मानिसहरू परमेश्वरको मानिस भन्छौँ, आउँछौँ, सङ्गति गर्छौँ, सबै कुरा गर्छौँ, अनि हामीले परमेश्वरको वचनलाई चाहिँ लापरवाही गर्छौँ भने येशूले भन्नुहुन्छ, मैले भनेको कुरा गर्दैनौ भने, भनेको अर्थ चाहिँ तिमीले आफ्नो शत्रुलाई प्रेम गर्दैनौ भने, आफ्नो भाइलाई प्रेम गर्दैनौ भने मलाई किन प्रभु भन्छौ? Why you call me Lord, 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 Lord? किन चाहिँ मलाई प्रभु के अरे प्रभु प्रभु भन्छौ? नभन, बन्द गर, इनफ भयो यो, अब अति भयो मेरो लागि, यो अति भयो। जसलाई मैले प्रेम गर्छु त्यसलाई तिमीले प्रेम गर्दैनौ भने किन मलाई प्रभु भन्छौ? Don't call me Lord, Lord. आजबाट चाहिँ हामीले एउटा पाठ सिक्नुपर्छ। ख्रिस्ट येशूको इच्छा चाहिँ हामी सबै मानिसहरू नयाँ भएको, कस्तो? यूहन्ना 9 अध्यायमा त्यो जन्मैको अन्धा हामी अहिले सिक्दैछौँ। के को बारेमा सिक्दैछौँ? जन्मैको अन्धा अर्थात् प्रेरित मानिस, एबिसी लेसन 3, पार्ट 3 पढ्दैछौँ, सिक्दैछौँ, हो कि होइन? जन्मैको अन्धा मैले बार बार पहिले बताएँ तपाईँलाई, आज पनि ध्यानसँग सुन्नु। वन्दना सबैजना, अब्राहम ध्यानसँग सुन्नु, एन्जली नानीहरू सबैजना ध्यानसँग सुन्नु। मैले तपाईँलाई पहिले पनि बताइसकेको छु, त्यो जन्मेको अन्धा त्यसको आँखा खोलिनुभन्दा पहिला त्यसको बस्ने तरिका चाहिँ यसरी भिख मागेर बस्थ्यो, भिख मागेर यसरी भिख मागेर बस्थ्यो। त्यसको बस्ने तरिका यस्तो थियो। अनि हिँड्नु पर्यो भने पनि त्यस्तो लौरोले यसो छमछम छमछम टक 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 गर्दा हिर्काउँदै यसरी हिँड्थ्यो अन्धा हुँदाखेरि। अनि जब त्यसले गरेको एउटै काम ध्यानसँग सुन्नु, येशूले भन्नुभयो गो टु सिलोआम, सिलोआममा जाऊ भनेर येशूले बोल्नु भएको वचन। कसले बोलेको वचन? येशूले बोल्नु भएको वचन। सिलोआम भन्ने एउटा पर्टिकुलर खास गरी विशेष ठाउँ हो त्यो। त्यो विशेष ठाउँ भनेको चाहिँ जहाँ वचनहरू मोबिलाइज हुन्छ, चल्छ। सिलोआमको तलाउमा के थियो? के थियो? यस्तो पानी थियो। सिलोआमको तलाउमा पानी थियो। अनि यसले चाहिँ भन्नुहुन्छ सिलोआमको तलाउमा जाऊ भनेर यसले आफ्नो वचन बोल्नुभयो। के बोल्नुभयो? इन्दिरा, यसले के बोल्नुभयो? वचन बोल्नुभयो। अनि त्यो अन्धोले त्यो वचनलाई मानेर कहाँ गयो? त्यसले बहाना गर्यो, ओ म अन्धो छु, म जान सक्दिनँ, मलाई यही निको पारिदिनुहोस् भन्यो। उहाँले बोल्नुभएको वचनलाई तुरुन्तै इमिडिएटली उसले एक्सेप्ट गर्यो, ग्रहण गर्यो। म जान्छु भनेर गएर सिलोआमको तलाउमा जस्तै गयो, अनि त्यो पानीले आँखामा उसले धोयो। पानीले धुनु भनेको अर्थ चाहिँ वचनले उसको अन्धोपनलाई हटाइदियो। आमेन। अनि आज हाम्रो जीवनमा अन्धोपन हट्नको लागि, हामी आत्मिकी अन्धोपन भएर पृथ्वीमा जीवन जिएका छौँ भने त्यो अन्धोपन पखाल्नको लागि चाहिँ परमेश्वरको वचन नै इनफ छ। आमेन। अनि जब त्यसले वचनद्वारा आँखा पखाल्यो, पानीद्वारा आँखा पखाल्यो, अनि ऊ के भएर फर्क्यो रे? फेरि सबैले भन्नु के भयो? देख्ने भएर फर्क्यो। वाउ! सबैले भन्नु वाउ! एउटा मान्छे देख्ने भएर फर्क्यो। परमेश्वरको वचनले आँखा धोयो उसले, वचनलाई पालन गर्यो, उसले पालन गरेर गयो, अनि उसको आँखाहरू खुले। अनि जब आँखा खुल्यो उसको हिँड्ने तरिका बदलियो। के भयो? पहिला कसरी हिँड्थ्यो ऊ? आउनु यहाँ आउनु त, तपाईँले एकछिन गरेर देखाइदिनु त कसरी हिँड्थ्यो। ल, त्यो अन्धो हुँदाखेरि पहिला कसरी हिँड्थ्यो देखाइदिनु त यहाँ।
यसो गरी हिँड्थ्यो।
होइन, त्यसरी होइन, त्यसरी उठेर हो, त्यसरी हो, त्यसरी हिँड्थ्यो। अनि अब ल ठिक छ, अब उसले आँखा खोलिसकेपछि कसरी हिँड्नु होला? ल
आँखा खोलेपछि राम्रैसँग हिँड्छ।
अच्छा, हिँडेर देखाइदिनु न। ल, हालेलुया, ताली बजाउनु। Thank you, thank you. आँखा खुलेपछि उसको हिँड्ने तरिका के भयो?
बदलियो।
एकजनाले मात्रै भनेको।
बदलियो।
आँखा खुलेपछि उसको हिँड्ने तरिका बदलियो। ऊ जसरी पहिला यसरी हिँड्थ्यो त्यो कुरालाई उसले छोडिदियो, त्यसको लौरो पनि फ्याँकिदियो, त्यसको माग्ने बटुका पनि फ्याँकिदियो। अब उसको हिँडाइ भनेको एउटा जवान मानिसको जस्तो, जवान मानिस जस्तो यस्तो चारैतिर उसले संसार देख्यो, सबै कुराहरू देख्यो उसले, किनकि उसको आँखा खुल्यो। अनि उसको पहिलाको पोजिसनलाई, बसेर भिख माग्ने पोजिसनलाई, ऊ हिँड्ने यस्तो लौरो टेकेर हिँड्ने पोजिसनलाई उसले छोडिदियो। के गर्यो? किन छोड्यो नानी?
बदल्यो उसको उनले आँखा।
आँखा देख्ने।
उसको आँखा खुलिसक्यो। अनि आज तपाईँले मेरो आँखा खुलेको छ भने, साँच्चै हामी ख्रिस्टमा भएका छौँ भने ख्रिस्ट येशूको स्वरूप र चरित्र हामीमा हुन्छ। अनि हाम्रो जीवन जिउने शैली, हाम्रो हिँड्ने शैली, हाम्रो बोल्ने शैली, हाम्रो बात गर्ने शैली पुरै परिवर्तन भएको हुनुपर्छ, पुरै चेन्ज भएको हुनुपर्छ हाम्रो जीवनशैली। त्यो पहिलाकै जस्तो गरेर माग्ने जस्तो गरेर यसो लौरोले छाम्दै हिँड्नुभयो भने तपाईँ पहिलेको पुरानो अन्धो, तपाईँको आँखा खुलेकै छैन। मेरो आँखा खुलेको छैन भने म लौरो टेकेर हिँड्छु। उदाहरणको लागि म झगडै गर्छु, म लडाइँ नै गर्छु भने मेरो अझै पनि आँखा खुलेको छैन। मैले आफ्नो भाइलाई प्रेम गर्दिनँ भने अझै पनि आँखा खुलेको छैन। त्यो वचनलाई नटेरेको कारणले गर्दा हाम्रो आँखा खुलेको छैन। येशूले त्यो जन्मेको अन्धाले तुरुन्तै इमिडिएटली येशूले भनेको सुनेर अगाडि बढेको। हामी आज येशूको वचनलाई सुन्ने बित्तिकै के ग्रहण गर्छौँ त? त्यसलाई के त्यसलाई हाम्रो जीवनमा लागू गर्छौँ, मान्छौँ, त्यो अनुसार हिँड्छौँ त? यदि हिँड्छौँ भने त्यो अन्धोको हिँडाइ परिवर्तन भए जस्तै तपाईँ र मेरो पनि जीवन परिवर्तन हुनेछ। आमेन। म सिधै भन्छु तपाईँलाई, अब तिम्रो हिँडाइ परिवर्तन हुनको लागि तिमीले तिम्रो आँखा खोलिनुपर्छ। मैले फेरि पनि सुरुको दिनमा भनेको थिएँ, मैले लाजरस चिहानबाट निस्किँदा कसरी आएको थियो अरे? कात्रोले बेरिएको थियो, पुरै बन्धनमा थियो। उद्धार त पायो लाजरसले, चिहानबाट उद्धार पायो, जीवन पायो, तर ऊ अझै पनि कात्रोले बेरिएको छ। उसको हिँडाइ यस्तो छ, पुरै कात्रोले बाँधेको छ, हात खुट्टा बाँधेको छ। अनि चिहानबाट कसरी यसरी हिँड्यो होला? बाँधेको मान्छे हिँड्न सक्छ? कसरी हिँड्यो होला? ल अनुमान गरौँ, कसरी हिँड्यो होला? कल्चुना उफ्रेर हिँड्यो होला है। मैले अस्ति पनि भने, कल्चुना यसरी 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 बाँधेको छ नि त, होइन? जब उसको हात खुट्टा प्रेतहरूले खोलिदिए, कसले? फेरि पनि भन्नु, हात खुट्टा कसले खोल्दा रहेछन्? प्रेरितहरूले खोल्छ। अन्धोपनको पट्टी कसले खोल्छ? प्रेरितहरूले खोल्छ, अरूले खोल्दैन। त्यो अरूमा खोल्ने क्यापेसिटी हुँदैन। त्यो चाहिँ प्रेरितहरूलाई मात्रै खोल्ने सामर्थ्य दिनुभएको छ। अनि प्रेरितहरूलाई भन्नुभयो, यसको बन्धन खोलिदियो। जब बन्धन खोलिसकेपछि त्यो कन्चुडा चाहिँ उफ्रिने आदत उसले छोडिदियो। उसले अब उसको हिँडाइ यसरी यसरी। अनि पछि अलि पछि गएर 13-14 अध्यायतिर भन्छ, लाजरस चाहिँ येशू ख्रीष्टकै खाना भोजमा सँगै बसेको थियो भन्छ। पछि आज हामी जब हाम्रो अन्धोपन हटेको छ, हाम्रो हात खुट्टा बन्धनहरू खोलेका छन् भने हामी चाहिँ येशू ख्रीष्टसँगै सँगै खाना बस्छौँ, सँगै हिँड्छौँ। आमेन। हाम्रो लाइफ स्टाइल, हाम्रो जीवन जिउने शैली ख्रीष्ट येशू, हाम्रो हिँडाइ येशू ख्रीष्ट सँगसँगै हुन्छ, येशू ख्रीष्ट सँगसँगै हुन्छ हाम्रो हिँडाइ। अझै पनि त्यो हामी कात्रोले बानिएको बन्धनमा परेको जस्तो भएर बस्नु हुँदैन। अब हाम्रो हिँडाइ परिवर्तन भएको हुनुपर्छ। अब हाम्रो बोली परिवर्तन भएको हुनुपर्छ। बाइबलले के भन्छ? तिमीहरूको बोली धनुकाँड जस्तो तीर जस्तो होस् भन्छ कि तिमीहरूको बोली अनुग्रह सहितको होस् भन्छ?
अनुग्रह सहितको होस्।
मैले बोलेको बोलीले कसैलाई चोट त पुगेको छैन भन्ने याद गर्नुपर्ने हुन्छ। आँखा खोलिएको मानिसको बोली एकदमै अनुग्रह सहितको हुन्छ, जसको बोली सुन्दा पनि मानिसहरू आशिषित हुन्छन्। अनुग्रह सहितको बोली हुनुपर्छ हाम्रो जिब्रोमा। अनि अब जब त्यो अन्धोको आँखा खुल्यो, यूहन्ना 9 अध्यायमा अन्धोको आँखा खुल्ने बित्तिकै उनले येशू ख्रीष्टको गवाही दिएको छ। कसको गवाही? यो भन्छ। अनि त्यसले भन्छ येशू भन्ने एकजना मानिसले खोलिदिनु भयो भन्छ। कसले?
येशू भन्ने एकजना मानिसले खोलिदिनु।
तपाईँको आँखा खुलेको छ भने तपाईँले त्यो टेस्टिमनी दिन सुरु गर्नुहुन्छ, मलाई येशू ख्रीष्टले आज यहाँसम्म ल्याउनु भयो, मेरो जीवनलाई यो स्ट्यान्डर्डमा, यो आयाममा लैजानु भयो भने तपाईँले मेरो आँखा उहाँले खोलिदिनु भयो भनेर तपाईँले येशू ख्रीष्टको गवाही दिनुहुनेछ। आमेन। कसको गवाही दिनुहुन्छ? तपाईँको आँखा खुलेको छ भने र मेरो आँखा खुलेको छ भने मैले येशू नै प्रभु हुनुहुन्छ, उहाँले मेरो आँखा खोल्नुभयो भनेर गवाही दिन्छौँ हामी। यदि आँखा खुलेको छैन भने येशूको गवाही दिँदैनौँ हामी, हामी आफ्नै गवाही दिन्छौँ। म यस्तो मान्छे, मेरो यतिवटा चर्च, मेरो यतिवटा छोरी मण्डली, मेरो यतिवटा विश्वासी, म मेरो मिनिस्ट्री फल्ना फल्ना देशमा छ, मेरो फल्ना फल्ना ठाउँमा यस्तो छ, मेरो यो छ, मेरो त्यो छ भनेर आफ्नो गवाही दिनेछौँ। आँखा नखुलेपछि मेरो यतिवटा छोरी मण्डली छ भन्छौँ, मेरो यो छ भन्छौँ। ए बाबा, मण्डली त ख्रिस्टको हो। कसको हो? उसले भन्छ मेरो यतिवटा छोरी मण्डली छ। ल, आँखा नखुलेको हो त्यो, अरू केही पनि होइन। आँखा खुल्ने बित्तिकै यो मण्डली ख्रिस्टको हो भनेर तुरुन्तै बुझ्न सक्छ उसले। आँखा खुलिसकेपछि उसको बोल्ने तरिकाहरू बदल्न सुरु गर्छ। अनि यसरी भन्नुभयो यूहन्ना 17 अध्यायमा, हे पिता, तपाईँले दिनुभएका यी मानिसहरू तपाईँका मानिसहरू हुन्। प्रभु, यी मानिसहरूलाई म तुरुन्तै लैजानुहोस् भनेर भन्दिनँ, तर यी मानिसहरूलाई पृथ्वीमा सङ्कष्टको घडीमा पनि कसरी स्थिर रहनुपर्छ, सुरक्षित राख्नुहोस् भनेर भन्नुभयो। अनि आज म मेरो हृदयबाट म तपाईँलाई आग्रह गर्न चाहन्छु, धेरै समयमा हामी परमेश्वरको महिमा गर्न चाहन्छौँ। कतिजना परमेश्वरको महिमा गर्न चाहन्छौँ?
म चाहन्छु। अब म यो विषयमा अलिकति तपाईँलाई संक्षिप्त रूपमा तपाईँलाई बताउन चाहन्छु। जन्मैको अन्धो जब उसको आँखा खुल्यो, सिलोआमको तलाउमा गयो, अर्थात् येशूको वचन सुनेर मानेर गयो र पखालेर आयो। अनि मानिसहरूले भन्ने बित्तिकै परमेश्वरलाई महिमा दे, यो मानिस त पापी हो भन्नु। के अरे कविता? फरिसी शास्त्रीले भन्छन् परमेश्वरलाई महिमा दे, यो मानिस त पापी हो भन्छ। अनि यसरी त्यो आँखा खुलेको मान्छेले भन्छ, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, तर म एउटा कुरा जान्दछु, उहाँले मेरो आँखा खोलिदिनु भयो भन्छ। आमेन। त्यो मानिसहरूले भन्छ परमेश्वरलाई महिमा दे, महिमा गर्नुपर्छ भन्छौँ हामी, ए हालेलुया महिमा प्रभु भन्छौँ। अनि फरिसी शास्त्रीले भन्छ परमेश्वरलाई महिमा दे, यो मान्छे त पापी हो, किनकि यसले सबात दिन पालन गर्दैन भन्नु। त्यो भनेको धर्म कर्मले बाँधिएको हो, सबात दिन पालन गर्नु भनेको, सबात दिन पालन गर्दैन भन्नु। अनि इमिडिएटली उसले एन्सर दिन्छ, उहाँ पापी हुनुहुन्थ्यो या हुनुहुन्न त्यो म जान्दिनँ, म एउटा कुरा जान्दछु, उहाँले मेरो आँखा खोलिदिनु भयो भन्छ।
आमेन। हालेलुया।
अनि त्यसले त्यो शास्त्री फरिसीले विश्वास गरेनन्, विश्वास गरेनन्। अनि त्यसको आमा बाउ बोलाउँछन्, अनि आमा बाउलाई सोध्छन्, यो छोरो तपाईँको हो भन्छ। हो। अनि यो जन्मै अन्ध थियो भन्छ। थियो, जन्मै अन्ध थियो। अनि यसको आँखा कसरी खोलियो भनेर सोधे। अनि बाबुआमाले भन्छन्, उनीहरू डराउँछन्, जसले चाहिँ येशूलाई प्रभु हो भन्छ, ख्रिस्ट हो भन्छ, त्यसलाई सभाघरबाट निकाल्ने भनिसकेका थिए। अनि त्यहाँनिर त्यति घरी बाबुआमाले एन्सर दिन्छन्, हो यो मेरो छोरो अन्धो जन्मेको थियो, अब म यो कुरा पनि जान्दछु, यसको आँखा खुलेको छ। अनि अब यसको आँखा कसरी खुलियो, यो उमेर पुगेको छ, यसैलाई सोध्नुहोस् भन्छन्। आमेन। यो उमेर पुगेको भनेको के हो थाहा छ? जब तपाईँको आँखा खुल्छ, जब तपाईँको आँखा खुलिसकेपछि तपाईँ परिपक्व भएको उमेर पुगेको भनेको। आमेन। तपाईँ परिपक्व क्रिस्चियन हो, तपाईँ परिपक्व क्रिस्चियन हो। अब तपाईँले जवाब दिन सक्नुहुन्छ। आमेन। तपाईँले अब मानिसहरूसँग डिल गर्न सक्नुहुन्छ, किनकि तपाईँको के भएको छ? आँखा खुलेको छ। जसको आँखा खुलेको छ, बाबाआमाले भन्छ उमेर पुगेको छ, यसैलाई सोध्नुहोस् भन्छ। अनि इमिडिएटली फरिसी शास्त्रीहरू फेरि त्यसको छोरालाई आँखा खुल्ने, जसको आँखा खुलेको छ त्यसलाई सोध्छन् फेरि, अनि तेरो बाबाआमाले त त्यसो भन्यो, अब तँ चाहिँ के भन्छ यसको विषयमा भनेर भन्छ। अनि त्यसले भन्छ फेरि, जसको आँखा खुल्यो त्यसले फेरि भन्छ, उहाँ अगमवक्ता हुनुहुन्छ भनेर। आमेन। पहिला के भन्यो? येशू भन्ने एकजना मानिस भन्यो, हो के? अहिले के भन्दैछ? अगमवक्ता भन्दैछ। अब त्यो मानिसको स्ट्यान्डर्ड के भयो पहिलेको भन्दा? बढ्यो। हालेलुया। पहिला येशू भन्ने एकजना मानिस भन्ने व्यक्ति अब उसको आँखा खुलेर जति जति सङ्घर्ष गर्दै गयो, फेसिङ गर्दै गयो, फरिसी शास्त्रीसँग स्ट्रगल गर्दै गयो, त्यति नै ऊ परिपक्व हुँदै गयो। अनि पछि गएर भन्छ उहाँ अगमवक्ता हुनुहुन्छ भनेर भन्छ। आमेन। आज तपाईँ र मैले पृथ्वीमा ख्रीष्ट येशूलाई कसरी हेर्दैछौँ? तपाईँको आँखा खुलेको छ भने उहाँ मेरो राजा हुनुहुन्छ भनेर तपाईँले भन्न सक्नुपर्ने हुन्छ। आमेन। उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँ मेरो शक्ति हुनुहुन्छ, उहाँ मेरो बल हुनुहुन्छ, उहाँ मेरो सामर्थ्य हुनुहुन्छ, उहाँ मेरो प्रभु हुनुहुन्छ। अब त त्यो बढ्दै जाँदैछ है, बढ्दै जाँदैछ, त्यो अगमवक्ता हुनुहुन्छ भन्छ। अनि फेरि त्यो मान्छेहरू आएर सोध्छन् त्यसलाई, फेरि भन्छ तेरो आँखा कसरी खोलियो भनेर सोध्छन्। अब त्यो बुझ्नै सकेन त्यो फरिसी साथीले। तिनीहरूमा बुझ्ने अन्डरस्ट्यान्डिङ गुमाइसकेका छन् तिनीहरूले।
येशू त्यहीँ घुम्दै हुनुहुन्छ, अन्धाको आँखा खोलिसक्नुभयो है। अन्धाको आँखा चाहिँ परमेश्वरको शक्ति बाहेक कसैले पनि खोल्न सक्दैन। परमेश्वरको पवित्र आत्माको शक्ति बाहेक कसैले खोल्न सक्दैन। अनि त्यहाँनिर घटना के भयो भन्दाखेरि, अब तेरो आँखा कसरी खोलियो त भनेर भन्छ। अनि त्यसले भन्छ, मैले अघि नै भनेन, तिमीले ध्यानसँग सुनेनौ, फेरि किन सुन्न चाहन्छौ भन्छ उसले। फेरि अघि मैले भने, मेरो आँखा यसो भन्नेले खोल्यो भने पनि भने, यस्तो गर्नुभयो त्यस्तो गर्नुभयो भने, तिमीहरू अब फेरि किन सुन्न चाहन्छौ? के यसुको चेला बन्न चाहन्छौ क्या हो तिमीहरू पनि भनेर भन्छ। अनि तुरुन्तै इमिडिएटली तिनीहरूले रिसाएर भन्यो, तँ पो उसको चेला होस् त, हामी त मोसाको चेला हौँ भनेर भन्यो। अब त्यो मान्छे कसको चेला हो भन्ने प्रमाण भयो त्यहाँ।
येशूको चेला।
दानियललाई ताली बजाइदिउँ। त्यहाँ फरिसी शास्त्रीले भन्दैछ येशूको चेला। अब तपाईँको जीवनमा तपाईँको आँखा खुलिएको छ भने धर्म कर्म गर्ने मानिसले पनि तपाईँलाई भन्छ तँ पो येशूको चेला होस् त भन्छ। आमेन। येशूको चेला हुन पाए के चाहियो तपाईँलाई? तपाईँको जीवनमा तपाईँ येशूको चेला हुन पाउनु तपाईँको लागि आनन्दको कुरा हो। मानिसहरूले भन्दैछन् त्यहाँनिर तँ पो येशूको चेला हो, हामी त मोसाको चेला हो भनेर भने। परमेश्वरले समय र सिजनलाई चेन्ज गरेर कहाँ पुर्याइसक्नुभयो? ऊ चाहिँ मोसाकै चेला भइरहेको छ उनीहरूको। ऊ चाहिँ संसारकै धर्म कर्मकै चेला भइरहेको छ। तर धर्म कर्मबाट परमेश्वर त्यो स्थानबाट निकालेर अर्को आयाममा लैजानु भयो, थाहै पाएको छैन मान्छेले। अनि त्यति घरि के भयो थाहा छ? जब उसको आँखा खोल्यो अनि त्यहाँनिर उसले शक्तिशाली रूपमा परमेश्वरको गवाही दिन थाल्यो। जब गवाही दिन थाल्यो, बाइबलले भन्छ उनीहरूले सभाघरबाट निकालिदियो। के गरे रे?
निकाले।
ओ my God! तपाईँले कहिलेकाहीँ परमेश्वरको सेवकाई गर्ने दौरानमा परमेश्वरको वचन बोल्नुभयो भने तपाईँलाई सभाघरबाट निकालिदिन्छन्, सस्पेन्डमा राख्छन् तपाईँलाई। मेरो श्रीमतीलाई, मेरो छोरालाई, मलाई सस्पेन्ड राखेको, एकैचोटि सस्पेन्ड राखेको, मलाई बप्तिस्मा दिन बन्देज गरेको। धर्म कर्मको आत्माले तपाईँलाई बन्धनमा राख्छ, तर ख्रीष्ट येशूले तपाईँलाई स्वतन्त्र पारेर शक्तिशाली रूपमा गवाही दिनुभएको हुन्छ। मलाई मेरो आफ्नै सालोले, सालो पर्ने मानिसले, सालो पर्ने हो, उसले तुरुन्तै मलाई हटाएर ऊ आफै बप्तिस्मा दिनलाई ऊ तयार भयो। को हो म नाम भन्दिनँ, तर त्यस्तो भयो। तर परमेश्वरले मलाई आज यहाँबाट यहाँ कहाँबाट के गर्नुभयो? मेरो आँखा खोल्नुभयो, मेरो प्रष्टसँग मैले ख्रीष्टको महिमालाई देखेँ। तर मैले त्यो दिन ए तैँले मलाई हटाइस्, तँलाई पक्ला देख्ला भनेन। Thank you Lord. सभाघरबाट त्यसलाई निकाल्ने बित्तिकै बाइबलले भन्छ येशूले त्यसलाई मन्दिरमा भेटाउनु भयो भन्छ। आमेन। उनीहरूले सभाघरबाट निकाले, धर्म कर्म गर्ने मानिसहरूले सभाघरबाट निकाले उसलाई। किन निकाले? Please, I want to talk with you.
येशूको चेलालाई निकाले, शास्त्री र फरिसी मोसाको चेला बने।
A okay, त्यो पनि किन निकाले खास अर्थ?
किनभने शास्त्री र फरिसीहरूले चाहिँ यीशु ख्रीष्टलाई चिनेका थिएनन्, अनि त्यसै कारणले ऊ चाहिँ त्यो अन्धो चाहिँ यीशु ख्रीष्टको चेला भएको कारणले उसले निकाले।
यस, खास गरी येशू ख्रीष्टको गवाही दिएको कारणले गर्दा, येशू ख्रीष्टको नामलाई मसीह ख्रीष्ट भनेर के अरे उच्च पारेको कारणले, अगमवक्ता भनेर उच्च पारेको कारणले मानिसले निकालिदिए। अनि जब उनीहरूले निकाले, उसलाई कसले भेटाउनु भयो? सबैले भन्नुहोस् न, थाहा पाएको हुनुपर्छ, सबैले यो कुरा जानेको हुनुपर्छ है। भोलि पर्सि म चाहन्छु जानेको हुनुपर्छ सबैजनाले। यदि कसैले जानेको छैनौँ भने हामी अझै पनि यस्तो आँखामा पट्टी लगाए जस्तो यस्तो गरेर यसरी यस्तो गरेर हिँड्नुहुन्छ। यसरी तपाईँले बाटोमा एकजना मान्छे बाटो क्रस गर्दै देखेको अन्धोलाई देख्नुभयो भने तपाईँले त्यसलाई च्याप्प समातेर बाटो कटाउनु, बाइक रोकेर गाडी रोकेर तपाईँले बाटो कटाइदिनु अन्धोलाई। त्यो तपाईँले गर्नुभयो भने, तपाईँले शारीरिक अन्धोलाई बाटो कटाइदिनु भयो भने तपाईँले आत्मिक अन्धोलाई पनि कटाउनु हुनेछ। आमेन। अनि जब येशूले भेट्टाउनु भयो अनि भन्नुभयो, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्छौ भनेर सोध्नुभयो। के भन्नुभयो?
के तिमी मानिसको पुत्रमाथि विश्वास गर्छौ?
के तिमी मानिसको पुत्रमाथि विश्वास गर्छौ भन्दा त्यसले इमिडिएटली भन्यो, त्यो आँखा खुलेको मान्छेले भन्यो, प्रभु उहाँ को हुनुहुन्छ, म उहाँलाई विश्वास गर्छु भन्यो। आमेन। अनि जब त्यसो भन्यो अनि येशूले भन्नुभयो, तिमीसँग बोल्दै गर्ने उही नै हो भन्नुभयो। अनि बाइबलले भन्छ तुरुन्तै उसले निहुरेर उहाँलाई दण्डवत गर्यो भन्छ। अब पहिला येशू भन्ने मान्छे, पछि अगमवक्ता, पछि प्रभु। प्रभु भनेपछि ऊ के गर्यो? निहुरेर उहाँलाई दण्डवत गर्यो। आफू निहुरेर उहाँलाई दण्डवत गर्यो भनेको मतलब आफू झुकेर उहाँको आराधना गर्यो, उहाँको महिमा गर्यो। धेरै मान्छे म परमेश्वरको महिमा गर्छु, म परमेश्वरको महिमा गर्छु, हालेलुया महिमा प्रभु तपाईँलाई, अनि प्रभु परमेश्वरलाई महिमा भएको होस् भन्छौँ। महिमा त्यसरी होइन। महिमा तपाईँले ख्रीष्ट येशूलाई आफ्नो जीवनको सबै कुराभन्दा माथि राख्नुपर्ने हुन्छ। आफ्नो जीवनको प्रभु भनेर तपाईँले माथि उचाल्नुपर्ने हुन्छ। उहाँको आराधना तपाईँले गर्नुपर्ने हुन्छ। उहाँलाई प्रभु भनेर तपाईँले विश्वास गर्नुभएपछि तपाईँले उहाँको आराधना गर्नुहुन्छ। यस कारणले हामी धेरै मान्छेले भन्छौँ, यूहन्ना 15:8 पदमा हामीले हेर्छौँ। यूहन्ना 15:8 पद सबैजनाले ध्यानसँग सुन्नुहोस्। कसैले पढिदिनु दानियल उठेर उता फर्केर सबैले सुन्ने गरी पढ्छ। वचन पढ्दाखेरि जहिले पनि बसेर होइन, वचन एक अति नै आदरको छ। वचनलाई तपाईँले आदर गर्न सिक्नु थाल्नुभयो भने परमेश्वरले पनि तपाईँलाई आदर गर्नुहुन्छ। वचन बोल्दा बसेर होइन, झुरुक्क उठेर सबै मानिसहरूलाई परमप्रभुको वचन सुनाउने काम गर्नुहुन्छ। त्यो चाहिँ अब दानियलले उठेर तपाईँले मानिसहरूले सुनुन् भन्ने हेतुले बताउनु पर्ने हुन्छ।
यहाँ यसरी लेखेको छ 15:8 तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भनेर प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ।
आमेन।
आमेन।
बाइबलले के भन्छ? के भन्यो? तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। आमेन। हामीले के गर्यौँ भने पिताको महिमा हुनेछ?
धेरै फल फलाएर।
धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाण गर्यो भने के? अब तपाईँलाई म एकदमै स्ट्रङ तरिकाले बताउन चाहन्छु। आज म एकदमै मेरो हृदयभित्रबाट म तपाईँलाई बताउन चाहन्छु, तपाईँले र मैले यो पृथ्वीमा हामी त्यो अन्धो मानिसले जस्तै येशूको चेला हौ भन्ने प्रमाण गर्नुपर्ने हुन्छ। आमेन। यो प्रमाण हामीले हाम्रो जीवनबाट दिनुपर्ने हुन्छ। फरिसी शास्त्रीले त पो येशूको चेला होस् भने जस्तै हामीलाई पनि मानिसहरूले यिनीहरू त येशूको चेला हो भन्ने प्रमाण हामीलाई दिनुपर्ने हुन्छ। अनि येशूले भन्नुभयो, तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाण गर्यौ भने मेरो पिताको महिमा हुन्छ। आमेन।
आमेन। आमेन।
धेरै मान्छे पिताको महिमा होस् पितालाई भन्छ। कसरी महिमा हुने, महिमा कसरी हुने भन्दाखेरि धेरै फल फलाएर। तपाईँले भन्नु धेरै फल फलाएर, फेरि पनि भन्नुहोस् फेरि पनि भन्नु, तपाईँले फल फलाउनुहुन्न पितालाई महिमा भन्नुभयो भने त्यो झुटो हो। फल डक्ट्रिन भन्छ त्यसलाई, झुटो शिक्षा भन्छ त्यो। फल चाहिँ फलाउनुहुन्न तर पितालाई चाहिँ महिमा भन्नुहुन्छ। पितालाई महिमा भन्नुहुन्छ, भेरी गुड, तर फलको साथमा भन्नु न। दानियल, म तपाईँलाई सोध्छु एउटा कुरा। एलेन चाहिँ तपाईँको छोरी होइन, छोरी आउँछ र तपाईँलाई भन्छ, बुवा मैले तपाईँलाई एक डोको सुन्तला ल्याएको छु भनेर म माइत आउँदाखेरि मैले एक डोको सुन्तला ल्याएर मेरो बुवालाई दिन्छु भनेर दिएँ भनेर डोको मात्रै ल्याएर दिएँ, सुन्तला छैन, एक डोको सुन्तला दिन्छु भन्नुहुन्छ। सुन्तला भएन भने तपाईँलाई कस्तो लाग्छ?
त्यो त हुँदैन, खल्लो लाग्छ।
आउनु यहाँ उभिएर भन्नु। उदाहरणको लागि एलेनको बिहा भइसकेको छ है, बिहा भइसकेको छ, अनि माइत आयो, अनि उसको बुवा मम्मीलाई भेट्यो, त्यसपछि फेरि अब सानो बुवालाई भेट्न गयो। सानो बुवालाई भन्यो भेट्न जाँदाखेरि, अनि बुवा मैले तपाईँलाई एक डोको सुन्तला ल्याएको छु भनेर रित्तो डोका लगेर राखिदियो, सुन्तला चाहिँ छैन है डोकोमा, म तपाईँलाई एक डोको सुन्तला दिन्छु भन्यो भने तपाईँले यसो डोकोमा हेर्नुहुन्छ सुन्तला देख्नुहुन्न, अनि यसले त डोकोमा सुन्तला भन्छ, खोइ त सुन्तला छैन भने, अनि तपाईँ के भन्नुहुन्छ त्यतिखेर?
त्यतिखेर म भन्छु कि यो छोरी अन्धविश्वासै रहेछ अनि झुक्याउनु खोजिरहेछ भन्ने रहेछ। अनि आफूले आफूलाई नै महसुस गर्छु छोरीको आँखमा विश्वास छैन, आँखमाभित्र विश्वास छैन भन्ने लाग्छ।
मेरो छोरीले सुन्तला त दिए भन्यो, तर रित्तो डोको दियो। हामी धेरै मान्छेले परमेश्वरलाई त महिमा त भन्छौँ, महिमा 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 भन्छौँ, के के भन्छौँ है, महिमा थुमाराई भन्छौँ, गीत गाउँछौँ, तर त्यो महिमाको साथमा फलहरू छैन भने त्यो महिमा चाहिँ तपाईँलाई एक डोको सुन्तला दिन्छु भनेको जस्तै कुरा हो। डोकोमा सुन्तला छैन अनि सुन्तला चाहिँ दिन्छु दिएँ भनेको जस्तो कुरा हो। महिमा भन्छौँ तर त्यो भित्र फल हुनुपर्छ, डोकोमा सुन्तला हुनुपर्छ। अनि तपाईँले डोकोमा सुन्तला लगेर दिएपछि दानियल पनि मक्क, मेरो छोरीले सुन्तला डोकोभरि सुन्तला ल्यायो भन्छ। डोकोमा सुन्तला चाहिँ छैन, सुन्तला दिएँ भनेर भन्छ। हामीमा फल छैन, पवित्र आत्माको फल छैन। फल भनेको धेरै फल फलाएर मेरो चेला हौ भनेको चाहिँ पवित्र आत्माको फल हो। त्यो पवित्र आत्माको फल भनेको चाहिँ कतिवटा हुन्छन्? पवित्र आत्माको फल कतिवटा हुन्छ?
पवित्र आत्माको फल चाहिँ नवटा।
9वटा। दानियल एकजनालाई थाहा हुन्छ, कसैलाई सबैले बिर्सेको थियो। 9वटा फल हुन्छन्। कतिवटा? त्यसमा पहिलो फलको नाम के हो? प्रेम। वाओ, तपाईँको जीवनमा प्रेमको फल छैन, प्रेमद्वारा काम गर्नुहुन्न, शत्रुलाई पनि प्रेम गर्नुहुन्न, भाइलाई पनि प्रेम गर्नुहुन्न, परमेश्वरको जनलाई पनि प्रेम गर्नुहुन्न भने महिमा भनेर हुँदैन, महिमा भनेर हुँदैन, हालेलुया महिमा परमप्रभु भनेर हुँदैन। त्यो प्रेमको फल फलाएर येशूको चेला हौ भन्ने प्रमाणित गर्यो भने अनि पिताको महिमा हुन्छ। आज फेरि एकदमै सिरियसली म भनेको छु, मेरो हृदयभित्रबाट म भन्दैछु आज तपाईँहरूलाई, तपाईँको जिन्दगी खोक्रो खोक्रो आडम्बरको क्रिस्चियन जीवन नहोस्। तपाईँले पितालाई महिमा भन्नुहुन्छ भने तपाईँमा प्रेमको फल एउटा फल हुनुपर्छ, तपाईँसँग प्रेमको फल। दोस्रो फल के हो?
आनन्द
आनन्द हुनुपर्छ। आनन्द कतिखेर हुँदा मात्रै,
नहुँदा पनि आनन्द गर्नुपर्छ।
नहुँदा
तपाईँलाई मान्छेले माया गर्दा मात्रै,
नगर्दा
नगर्दा मात्रै होइन, काट्दा पनि, तपाईँलाई मान्छेले भालाले घोच्दा पनि तपाईँमा ख्रिस्टको आनन्द हुनुपर्छ।
काट्दा पनि।
आमेन। त्यो फल तपाईँमा हुनुपर्छ।
तेस्रो के हो?
शान्ति।
शान्ति भनेको के हो थाहा छ?
शान्तिमा बस्नु।
तपाईँ मजाले पैसा छ, धन सम्पत्ति छ, घरमा आनन्दले बसेको त्यो शान्ति भनेको होला, त्यो शान्ति त बितेर जान्छ।
परमेश्वरको शान्ति।
तपाईँमा ख्रीष्टको शान्ति हुनुपर्छ। कसको शान्ति? येशूले भन्नुभयो मत्ती 16:33 के भन्नुभएको छ?
मत्ती 16:33मा
यस संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ, साहस गर, मैले संसारलाई जितेको छु भन्नुहुन्छ। आमेन। त्यो सङ्कष्टको घडीमा पनि तपाईँसँग शान्ति हुनुपर्छ। तपाईँलाई कसैले पिट्यो भने पनि तपाईँको ख्रीष्टको शान्तिले तपाईँमा राज्य फल फलेको प्रशस्त फल हुनुपर्छ। मैले तपाईँलाई भन्ने गरेको थिएँ पहिला पहिला, मेरो श्रीमतीले मलाई पिट्दा पनि म मेरो गालामा हिर्काउँदा पनि म चाहिँ शान्तिसँग बसेको थिएँ। ममा शान्ति हुनुपर्छ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यो भने त्यो धेरै फल मध्येमा अहिले हामीले तिनवटा मात्रै सिक्यौँ। कतिवटा?
तिनवटा।
के के?
प्रेम, शान्ति,
पहिलो प्रेम, प्रेम, आनन्द, शान्ति, अनि तेस्रो चौथो
प्रेम,
धैर्य,
धैर्य। अब धैर्य भनेको चाहिँ धैर्यको पनि तपाईँसँग फल हुनुपर्छ। झुटो महिमा नदिने परमेश्वरलाई कसैले पनि। म च्यालेन्ज दिएर भन्छु, तपाईँसँग यो 9वटा फल छ भने अनि तपाईँले दिएको महिमा चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ।
आमेन।
यो 9वटा फल छैन अनि भन्नुहुन्छ महिमा हालेलुया भन्नुहुन्छ, ओ हालेलुया भन्नुहुन्छ, अनि एकछिनमा बाहिर निस्केर झ्याप्प अर्कोलाई तिराउनुहुन्छ। फल खोइ त तपाईँमा प्रेमको फल, पवित्र आत्माको फल तपाईँमा धैर्य। धैर्य भनेको के हो थाहा छ तपाईँलाई?
धैर्य, धैर्य धारण।
तपाईँले भनेको समयमा कुनै पनि काम नभए तापनि तपाईँ त्यसलाई धैर्य गरेर पर्खिनु पर्ने हुन्छ। तपाईँ तात्तै खाउँ, जलाई मरौँ, अर्कालाई मारिहाल्नु, कुटिहाल्नु, तपाईँको काम नहुने बित्तिकै भनेर तपाईँ रिसाउनु हुँदैन। तपाईँ धैर्य हुनुपर्छ, धैर्यवान हुनुपर्छ। धैर्यवान हुनु भनेको चाहिँ एउटा सहरलाई, सहरको पर्खाल नै क्याप्चर गरेको जस्तो हो। त्यो एउटा सहर नै आफ्नो बसमा पारे जस्तो हो धैर्यवान हुनु भनेको। तपाईँमा धैर्यको फल पनि हुनुपर्छ। अर्को के फल छ दानियल?
दया।
दया। तपाईँ परमेश्वरलाई महिमा गर्न चाहनुहुन्छ, you want to praise God, you want to give glory to God, परमेश्वरलाई महिमा दिन चाहनुहुन्छ, तपाईँसँग दया गर्नुहुन्न, यति पनि दया छैन, दयाको फल छँदै छैन भने बाइबलले भन्छ परमेश्वरको महिमा हुँदैन। नो, दयाको सागर हुनुपर्छ तपाईँ। दयामा तपाईँ धनी हुनुपर्छ। तपाईँ यति धनी कि तपाईँको दयामा मान्छेहरू आएर तपाईँको दया तपाईँबाट लगेर जान सक्नुहुन्छ। तपाईँमा यति दयाको धनी हुनुपर्छ। बाइबलले भन्छ येशू ख्रीष्ट परमेश्वर कृपामा के हुनुहुन्थ्यो?
धनी।
कहाँ होला? ठ्याक्कै पद थाहा भएन है। एफिसी 2:4 पदमा हेर्नु त, पढेर सुनाइदिनु कसैले, पढ्नु त कविता।
तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो।
Amen. God bless you. परमेश्वर जो कृपामा धनी हुनुहुन्छ अरे, के हुन्छ अरे? तपाईँ कृपामा धनी हुनुहुन्छ कि गरिब हुनुहुन्छ? जाँच्नुहोस् त एकचोटि आफूलाई, कतिको दया गर्नुहुन्छ अरूलाई, कि निर्दयी हुनुहुन्छ? निर्दयी हुनुहुन्छ भने तपाईँ गरिब हो। तपाईँ कृपामा धनी, दयामा धनी हुनुपर्छ। तपाईँ दयामा, यति साह्रो दयामा धनी हुनुपर्छ कि तपाईँको दयाको सागरमा मानिसहरू आएर पौडिन सकुन्, नुहाउन सकुन्। आमेन।
आमेन, आमेन।
एक ग्लास पानी मुख जिब्रोमा चुहाइदिने पानी पनि तपाईँ चुहाइदिनुहुन्न भने त कताबाट चाहिँ तपाईँको दयाको सागरमा मानिस नुहाउन सक्नु?
दया देखेर, तपाईँको दयाको फल देखेर मानिसहरू हर्षले रमाउन सक्नु। हामी दयामा के हुनुपर्छ? धनी हुनुपर्छ। तपाईँले भन्नु, तपाईँ एकदमै दयालु हुनुपर्छ। दयाको फल तपाईँसँग लटरम्म यो बेलुन फुलेको भन्दा बेसी फुल्नुपर्छ दयाको फल। तपाईँमा दयाको फल छैन भने पवित्र आत्मा हुनुहुन्छ भनेको झुटो हो। पवित्र आत्माको यो 9वटा फल तपाईँको जीवनमा छ भने तपाईँ परमेश्वरको पुत्र हो। कसको पुत्र हो?
परमेश्वरको पुत्र।
परमेश्वरको पुत्रहरूमा यो 9वटा फल हुन्छ। पाँचौँ दया हो। छैटौँ
भलाइ।
भलाइ। बाइबलले के भन्छ? भलाइ गर्ने काममा हामी नथाकौँ भन्छ। के गर्छ?
भलाइ गर्ने काममा नथाक्नु।
तपाईँसँग भलाइ गर्ने ह्याबिट छैन भने पवित्र आत्माको एउटा फल तपाईँसँग छैन। वरदान सामुएललाई, सामुएल वरदान तपाईँलाई चङ्गाईको वरदान होला, तपाईँलाई अगमबानी बोल्ने वरदान होला, एस्तरलाई निको पार्ने वरदान होला, मरियमलाई अन्य भाषा बोल्ने वरदान होला। वरदान कसलाई के दिनुहुन्छ त्यो परमेश्वरको इच्छा हो। जसलाई जुन वरदान दियो त्यो वरदान अनुसार सेवकाई गर्नुपर्छ। मलाई पास्टरको वरदान दिनुभयो भने म पास्टरको सेवकाई गर्छु। शमशेरलाई प्रेरितको वरदान दिनुभयो भने प्रेरितको सेवकाई गर्छु। जसलाई जे वरदान दिनुहुन्छ त्यो वरदान अनुसार काम गर्छु। अब्राहमलाई परमेश्वरले बिजनेसम्यानको वरदान दिनुभयो भने पास्टर गर पास्टर गर भनेर हुँदैन, बिजनेस गर्छ उसले, बिजनेसबाट कमाएको पैसाले परमप्रभुको महिमा गर्छ उसले।
आमेन।
डक्टरहरूलाई डक्टरको वरदान दिनुभएको छ, वरदान अनुसार काम गर्छ। तर फल चाहिँ, पवित्र आत्माको फल चाहिँ सबैसँग हुनुपर्छ। यो 9वटा फल नभएको मान्छे चाहिँ पवित्र आत्मा नभएको मान्छे हो। के
पवित्र आत्मा नभएको मान्छे।
पवित्र आत्मा छ भन्ने प्रमाण चाहिँ त्यसको फलहरू प्रकट हुन्छ। के हुन्छ?
फलहरू प्रकट हुन्छ।
पवित्र आत्मा ममा छ भने मबाट यो 9वटा फल देखा पर्नुपर्छ। के देखा पर्नुपर्छ?
9वटा फल देखा पर्छ।
के चोरी गर्नु, झुट बोल्नु, ढाँट्नु, छल्नु हो?
होइन, भलाइ गर्ने स्थिति।
फल के हो? भलाइ, प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ। तपाईँले भलाइ गर्नुहुन्न भने, तपाईँले भलाइ गर्नु जानेर पनि भलाइ गर्नुहुन्न भने बाइबलले भन्छ पाप हुनुहुन्छ। के रे? भलाइ गर्नुपर्छ भनेर तपाईँले जान्नु भएन भने, तपाईँले भलाइ गर्नु भएन भने पाप गर्नुभयो हुन्छ। तपाईँले पाप गर्नु ठिक कि भलाइ गर्नु ठिक? यस्तो पाप गर्नु ठिक कि भलाइ गर्नु ठिक?
भलाइ गर्न
त्यसो भए गर्नु न भलाइ, जति सक्दो भलाइ गर्नु, किन पापमा फस्ने होइन? हेलो सामुएल, तपाईँ पाप गर्नु ठिक कि भलाइ गर्नु ठिक भन्नु त? त्यसो भए सुरु गर्नुहोस् न भलाइ गर्नु। के भयो? रित्ति रित्ति होस् तपाईँसँग भएको, सके सक्यो। परमेश्वरसँग भएको कुराहरू कहिले पनि सकिँदैन। आमेन। कि सकिन्छ?
सकिँदैन।
तपाईँले जति भलाइ सप्लाई गर्नुहुन्छ स्वर्गबाट 10 गुणा बढी तपाईँ माथि खनिँदै आउँछ। तपाईँले जति वचन प्रचार गर्नुहुन्छ तपाईँलाई परमेश्वरले अरू प्रकाशहरू दिनुहुन्छ। तपाईँको आँखा खुलेको छ भने तपाईँले यी 9वटा फलहरू तपाईँको जीवनबाट वररङ रङ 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 एउटा के भन्छ भकारीबाट धान पोखाए जस्तो तपाईँबाट पोखिन थाल्छ। तपाईँले बुझ्नुपर्ने कुरा अब यहाँनिर महत्त्वपूर्ण कुरा, भलाइपछि के आउँछ?
भलाइपछि विश्वस्त।
विश्वस्तता। अघि मैले विश्वस्तताको बारेमा बताएँ। पवित्र आत्माको फल भएको मान्छेमा विश्वस्तता पनि हुन्छ। विश्वस्तता भनेको यो पृथ्वीमा सबै कुराहरू टलेर जान्छ, अगमबानीहरू टलेर जान्छ, भाषाहरू बन्द हुन्छन्, तपाईँसँग भएको सुनहरू चाँदीहरू बितेर जान्छ। के बितेर जान्छ?
सुनहरू चाँदीहरू।
तपाईँसँग भएको सुन चाँदी घर, बङ्गला, कार, ब्याङ्क ब्यालेन्सहरू सबै बितेर जान्छ, सबै कुरा बितेर जान्छ, तर तिनवटा कुरा बितेर हुन्छ। के के हो?
परमेश्वरको वचन।
तिनवटा कुरा बितेन। प्रेम, सबैले भन्नु, प्रेम, आशा र विश्वास। तपाईँले के विश्वास राख्नुभएको छ? तपाईँको विश्वास ख्रिस्टमा राख्नुभएको छ भने त्यो विश्वास एक दिन भिजिबल भएर दृश्यमा देखा पर्छ तपाईँको अगाडि। आमेन। तपाईँले ख्रिस्टमा तपाईँको महिमालाई देख्नुभयो भने परमप्रभु परमेश्वरको उपस्थितिमा मेरो महिमा राखिएको छ, मुकुट राखिएको छ, मैले जति सक्दो परमेश्वरको वचन अनुसार जीवन जिउँछु भनेर तपाईँले विश्वासमा जिउन सुरु गर्नुभयो भने तपाईँको विश्वास ख्रिस्टले एक दिन तपाईँको लागि प्रकट गरिदिनुहुनेछ। आमेन। तपाईँले त्यो प्राप्त गर्नुहुनेछ एक दिन। तपाईँले प्राप्त गर्नुहुन्छ। के कुरामा तपाईँले विश्वास राख्नुहुन्छ? विश्वास भनेको चाहिँ वचनमा आधार हुनु। तपाईँको आधार, टेक्ने आधार चाहिँ वचन हुनुपर्छ। यसरी वचनमा टेक्ने आधार चाहिँ वचन हो। जब तपाईँ वचनमा हिँड्न थाल्नुहुन्छ, वचनलाई विश्वास गर्न थाल्नुहुन्छ, त्यो बितेर जाँदैन। आमेन। तपाईँले विश्वस्ततालाई कहिले पनि नगुमाउनु। तपाईँको जीवनबाट विश्वास प्रकट गर्नु। भले मलाई अरूले के गर्ला नगर्ला छोडिदिनु, फर्गेट। तपाईँले अरूले राम्रो गरोस् या नगरोस् त्यो उसको म्याटर हो, तर तपाईँले त्यो राम्रो काम गर्न नछोड्नु। आमेन। हेलो। पवित्र आत्माको फल भनेको यो, तपाईँलाई कसैले राम्रो गरोस् कि नगरोस्, यसरी भन्नुभयो, कसैले तिम्रो कोट माग्छ भने कोट मात्रै होइन, यो कोट मात्रै होइन, यो भोटो पनि दौरा पनि फुकालेर देऊ भन्छ। तपाईँलाई कोट माग्छ भने एक गालामा हिर्काउँछ भने अर्को गाला पनि थापिदेऊ भन्छ। किन त्यसो भनेको यसोले? पागल हो क्या हो यसो?
होइन।
एक गालामा हिर्काउँदा अर्को गालामा थापिदेऊ भन्छ, पागल हो क्या हो? यसको अर्थ यो हो कि तिमीलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ, तिमीलाई मान्छेले मारोस् या चाहे जेसुकै गरोस्, तर तिम्रो शरीर चाहिँ परमेश्वरको हातमा छोडिदेऊ, परमेश्वरमा विश्वास गर, ताकि उहाँले उहाँको समयमा तिमीलाई उच्च पार्नुहुन्छ। आमेन। चाहे अरूले हामीलाई जेसुकै गरोस्, चाहे जस्तो सुकै भनोस्, चाहे तपाईँलाई मृत्युको पावलले भन्छ म कैदमा जाँदैछु, मलाई तिमीहरूले अब मेरो मुख देख्दैनौ भनेर भन्छ पावलले। तिमीहरू मेरो मुख देख्दैनौ, अब म जाँदैछु, म रोमतिर मलाई पक्रेर लाँदैछन्। पहिले देख्यो उसले, त्यो कुरा मानिसहरूलाई बताइदियो उसले। अनि परमेश्वरको वचनको खातिर पावल जहाँ जान पनि, कैदमा जान पनि राजी भयो। आज हाम्रो नयाँ भएको जीवन भनेको, हामी नयाँ भएको मानिस भनेको, पवित्र आत्माको फल, पवित्र आत्मा भएको मानिसहरू भनेको यो हो कि हामीमा यो 9वटा कुरा हुनुपर्छ। यदि तपाईँमा यो 9वटा कुरा छैन भने पवित्र आत्मा छ भनेर भन्नु झुटो हो। तपाईँ रित्तो गिलास देखाएर यसभरि पानी छ भन्नु जस्तै कुरा हो, फल नभएको भनेको। पवित्र आत्मा भएको भनेको तपाईँको जीवनशैली परिवर्तन भएको हुन्छ, बोल्ने शैली परिवर्तन भएको हुन्छ, भाषाहरू परिवर्तन भएको हुन्छ, तिम्रो हिँडाइ परिवर्तन भएको हुन्छ। तपाईँले मानिसले लात्ताले हिर्काए पनि तपाईँले चाहिँ सब भलाइ गर्नुहुन्छ, तपाईँले उसमाथि दया गर्नुहुन्छ, त्यसलाई भन्छ पवित्र आत्मा भएको। आज चाहिँ तपाईँलाई परमेश्वरले साँच्चै म भन्छु, आज परमप्रभु परमेश्वर तपाईँलाई आफ्नो सन्देश दिनुभएको छ। यो सन्देशलाई तपाईँले इन्कार गरेर अब चाहिँ अर्कै खालको कुरा खोजी गर्नुहुन्छ भने अब तपाईँ भ्रममा पर्नुहुन्छ, अब तपाईँ छलमा पर्नुहुन्छ। विश्वस्तपछि के छ?
नम्रता, नम्रता।
नम्रता। ओके। पहिलो पत्रुस 5:6 पदमा होला, के भन्छ? पहिलो पत्रुस 5:6 पदमा पढेर सुनाइदिनु।
यसकारण परमेश्वरको शक्तिशाली
बाहुली मुनि भन्नु।
बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ।
तपाईँले वचन बोल्दा उता फर्केर मानिसहरूलाई बताइदिनु, उठ्नु, उता फर्केर सबैलाई सुनाउनु, सबैलाई सुनाउनु।
यसकारण परमेश्वरले शक्तिशाली बाहुली मुनि तिमीहरूलाई आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ।
आमेन। तपाईँले के सुन्नुभयो? यसकारण परमेश्वरको बाहुली मुनि आफैलाई विनम्र तुल्याऊ। के रे सबिन भाइ, के भन्यो वचनले?
विनम्र विनम्र तुल्याऊ परमेश्वर
परमेश्वरको बाहुली मुनि आफैलाई घमण्डी तुल्याऊ। हो,
होइन,
के भन्यो? के भन्यो?
विनम्र तुल्याऊ।
मैले त बुझिनँ, मैले खास बुझिनँ, तपाईँ भन्नु त।
सानो बना, नम्रता बना
कहाँ?
परमेश्वरको
परमेश्वरको बाहुली मुनि। सबैले भन्नुहोस्,
परमेश्वरको बाहुली
परमेश्वरको बाहुली मुनि भनेको चाहिँ स्वर्गमा परमेश्वर जो सिंहासनमा विराजमान हुनुहुन्छ, उहाँको भय मानेर आफूलाई विनम्र तुल्याउने, आफूलाई विनम्र तुल्याउनु। जब तपाईँले परमेश्वरको बाहुली मुनि आफूलाई विनम्र तुल्याउनुहुन्छ, परमेश्वरले तपाईँलाई उचित समयमा, तपाईँको समयमा होइन, फेरि तपाईँले चाहेको दिनमा तपाईँलाई ठुलो मान्छे बनाउनु भनेको होइन, उहाँले तिमीहरूलाई उचित समयमा उच्च पार्नुहुन्छ।
परमेश्वरको
आमेन। के पार्नुहुन्छ रे?
उच्च पार्नुहुन्छ।
कहिले?
उहाँको समय
कि तपाईँ हाम्रो समयमा?
होइन, परमेश्वरको समय
हाम्रो समय त बल गरे भयो।
यस, हामीले आज नै हामी ठुलो व्यक्ति हुन चाहन्छौँ, त्यो टोटल्ली रङ कन्सेप्ट हो। उहाँले भन्छ उहाँको समयमा यदि तपाईँले आफूलाई विनम्र तुल्याउनु भयो भने परमेश्वरको बाहुली मानि स्वर्गमा परमेश्वर हुनुहुन्छ अनि उहाँको भय मानेर विनम्र हुनुभयो भने उहाँले तिमीहरूलाई उहाँको समयमा, तपाईँको समयमा होइन, तपाईँले चाहेको दिनमा होइन, उहाँको समयमा तपाईँलाई उच्च पार्नुहुनेछ। आमेन। कि तपाईँको समयमा उच्च हुनु मन लागेको छ?
होइन,
कसको समयमा उच्च हुने? अनि यो नम्र भन्ने एउटा फल चाहिँ तपाईँको जय मसीह हजुर कस्तो हुनुहुन्छ, त्यो नम्र होइन। उहाँले चाहेको त्यो होइन, त्यो नम्र होइन। कस्तो छ तपाईँलाई, आउनु बस्नु, जय मसीह ठिक छ, न यो नम्र होइन। यो नम्र त मतलब घिन लाग्छ मलाई यो खालको नम्रता। तपाईँको जीवन यस्तो खालको नम्र हुनुपर्छ कि परमप्रभुको वचन भन्ने बित्तिकै तपाईँ आफूलाई झुक्नु जान्नुपर्छ। तपाईँले त्यो नम्रता, परमेश्वरको नम्रताले तपाईँले आफूलाई नम्र पार्नुहुन्छ भने मत्ती 5:5 अध्यायमा हेर्नुहोस् त, 5:5मा के भन्छ? उभिएर उतापट्टि फर्केर सुनाइदिनुहोस् त कविता, सबैले सुन्ने गरी कविता।
धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्।
कसले अधिकार गर्ने छ अरे? घमण्डीहरूले।
नम्रहरूले
धन्य नम्रहरू, तिनीहरूले पृथ्वीमा के गर्छन् रे?
अधिकार
तिनीहरूले पृथ्वीमा रुँदै हिँड्छन् भन्छ।
भन्दैन,
के भन्छ अनि त?
अधिकार
नम्रहरूले पृथ्वीमा के गर्दै हिँड्छ?
अधिकार
अधिकार गर्छ। ए बाबा, तपाईँ अधिकार गर्ने परमेश्वरले बनाउन चाहनुहुन्छ, तपाईँ किन अधिकार गर्ने व्यक्ति नहुने र घमण्डी बन्ने? तपाईँ घमण्डी बन्नुभयो भने अधिकार नै खोसिन्छ। अधिकार प्राप्त व्यक्ति बन्नको लागि you have to be humbleness. तपाईँ नम्रतामा जब आउनुहुन्छ, त्यो नम्रताको फल तपाईँमा फल्छ। लटरम्म यो बेलुन फले जस्तो तपाईँको जीवनमा नम्रताहरू फल्छ अनि तपाईँले पृथ्वीमा अधिकार गर्न सुरु गर्नुहुन्छ। अधिकार भने के हो थाहा छ? ए त चुप लाग भन्ने अधिकार होइन।
तपाईँले मानिसहरूलाई प्रेम गर्न सुरु गर्नुहुन्छ। तपाईँसँग मानिसहरू त्यो चाहिँ त्यो नम्र भनेको चाहिँ यस्तो चिज हो, चिनी जस्तो हो, जहाँ राख्ने बित्तिकै कमिलाहरू आइहाल्छ। के आउँछ? गुलियो राख्यो भने, यहाँनिर गुलियो राख्यो भने के आउँछ? कमिलालाई आइज आइज भन्नुपर्छ, त्यो गुलियोको गन्धले त्यो आफै आउँछ। नम्रको त पनि त्यस्तै हो। तपाईँसँग नम्र छ भने मानिसहरू तपाईँसँग आफै आउँछन्। मानिसहरूले तपाईँलाई भन्नेछन्, तपाईँ कति असल मान्छे हुनुहुन्छ। म नाम भन्दिनँ, एकजना मान्छेले मलाई हिजो 2 दिन अगाडि मात्रै, म अस्ति चितवनको कन्फरेन्समा जाँदा पनि एकजना तपाईँभित्र ख्रिस्ट येशू हुनुहुन्छ भनेर भन्यो। मैले मभित्र ख्रिस्ट येशू हुनुहुन्छ भनेर भनेको होइन, उसले भन्छ you are the hero of Christ भनेर भन्छ। तपाईँ ख्रिस्टको हिरो हुनुहुन्छ, तपाईँभित्र ख्रिस्ट हुनुहुन्छ भनेर। त्यसरी मानिसहरूले, त्यो मान्छेले तिमी चाहिँ येशूको चेला हो भने जस्तै मान्छेले मलाई तिमी भित्र ख्रिस्ट हुनुहुन्छ भनेर भन्यो। मैले भने त्यसलाई मभित्र ख्रिस्ट हुनुहुन्छ भनेर भनिनँ, त्यो मान्छेले भन्यो तिमीभित्र ख्रिस्ट हुनुहुन्छ। अनि अर्को एकजना मान्छेले भर्खरै म 3-4 दिन भयो मलाई एकजना मान्छेले भन्यो, म आफ्नो गवाई मभित्र भएको कुरालाई मलाई मान्छेले भनेको कुरा बताउँदैछु म। तपाईँको हृदय शुद्ध र पवित्र होली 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 छ, शुद्ध छ, त्यसकारण परमेश्वरको पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ भनेर भन्यो। हृदय तपाईँको एकदमै अति पवित्र छ भन्नु। मैले त्यसलाई भने होला, म पवित्र मान्छे भने होला, त्यो मान्छेले भन्यो तपाईँभित्र तपाईँको हृदय एकदमै क्लिन छ, म तपाईँको छेउमा बस्न पनि मलाई एकदमै लाग्छ, योग्यको ठान्दिनँ भन्नु। मैले पो हेर्नु त त्यो मान्छेले मलाई के भनिरहेको ल। अनि हिजो बेलुका जागृत कुरा गर्दै थियौँ, कहिलेकाहीँ हामी ख्रिस्ट हामी वरिपरि घुम्दै हुनुहुन्छ, हामी चाहिँ स्वर्गदूतको खोजी गरेर हिँडे जस्तै हुन्छौँ। हाम्रो जीवन त्यस्तो होइन बाबा। ख्रिस्ट येशूको वचन हाम्रो अगाडि तेर्सो तेर्सो परिराखेको छ, हामी चाहिँ वचन खोजी गर्ने, वचन ढुँडे। येशूले भन्नुभयो तिमीहरू धर्मशास्त्रमा अनन्त जीवन पाइन्छ कि भनेर खोजी हिँड्छौ, तर धर्मशास्त्रले त मेरो बारेमा गवाइदिन्छ भनेर भन्दै हुन्थ्यो येशूले।
आमेन।
धर्मशास्त्रले येशूको बारेमा गवाइदिन्छ अरे। अनि अझ तपाईँभित्र नम्रताको फल छ भने तपाईँले पृथ्वीमा अधिकार गर्नुहुन्छ भनेको अर्थ चाहिँ यो हो, अब तपाईँले पृथ्वीमा परमेश्वरलाई महिमा दिन सुरु गर्नुहुन्छ। आमेन। यो 9वटा फलमध्येमा एउटा फल हो नम्रता। त्यसपछि
संयम।
स्वयं। स्वयं भनेको तपाईँले बताउनु। स्वयं भनेको के हो? कसैले एकजना मान्छेले बताउनु सक्नुहुन्छ?
स्वयं भने के हो? येशूसँग
याद गर्नु, परमेश्वरको वचनको अनभिज्ञतामा कोही पनि नबसो, अजानमा कोही नबसो। सबैजनाले परमेश्वरको वचनको शिक्षामा आफूलाई तालिम दिनु। मैले हेलो एक minute please please wait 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 have a seat please. परमेश्वरको वचनको शिक्षामा हामी आफैलाई के गर्नुपर्छ?
तालिम
सबैले भन्नु, म आउँदैछु, तेरो मानिसहरूलाई लिएर पहाडको फेदीमा आइज, तर त्यो पहाडको फेदीभन्दा कटेर अगाडि नजा। त्यो कटेर अगाडि गयो मानिसहरू भने पशु प्राणी भेडा बाख्रा कुनै चिज पनि त्यो पहाडको फेदीभन्दा कटेर अगाडि गयो भने त्यो चाहिँ मर्नेछ भन्नुभयो। के गर्नेछ अरे? अब तपाईँले ध्यान दिनु। अनि मोसाले मानिसहरूलाई भने तिमीहरू यो पहाडको फेदीबाट गाई बस्तु बाख्रा कुनै पनि कुरा गरेर अगाडि नजाऊ, गयो भने मर्छ। अनि आज हामी त्यो सीमा परमेश्वरको वचनले तोकेको सीमाभन्दा अगाडि कटेर जान्छौँ। ध्यानसँग सुन्नु, परमेश्वरले वचनले भन्छ नम्रताको सीमामा के अरे स्वयं आत्मा स्वयं है, स्वयं सेल्फ कन्ट्रोल भनेको तिमीले आफूलाई अब त्यो सीमाबाट कट्नबाट कन्ट्रोल गर। के गर?
कन्ट्रोल गर,
आत्मा स्वयं भनेको अर्थ चाहिँ यो हो। आत्मा स्वयं भनेको अर्थ चाहिँ अब परमेश्वरको वचनभन्दा बाहिर कटेर जानबाट आफूलाई कन्ट्रोल गर भनेको हो। अब तपाईँलाई रिस उठ्यो, कसैले गाली गर्यो, अनि तपाईँले गाली गरेको बेलामा के गर्नुपर्ने हुन्छ त?
कन्ट्रोल गर्नु,
आफूलाई कन्ट्रोल गर्ने कि
कराउन जाने न,
त्यो कन्ट्रोल गर्नबाट कटेर गएर दनक दिने?
कन्ट्रोल गर्नु
तर सक्दैनौ नि है।
सक्दैन, कराउन जान्छ,
इजरायलीहरूको समयमा त्यो सीमा कटेर गएको भए सबै पहाडको फेदीमा मर्थे। आज हामी त्यो नम्रताको सीमा कटेर त्यो आत्मा स्वयंको सेल्फ कन्ट्रोलको आफूले आफूलाई वशमा राख्ने कुराहरूलाई तोडेर अगाडि कट्यौँ भने बाइबलले भन्छ मर्छौ। के गर्छ रे
मर्छ,
बाबा? आफूलाई आत्मा स्वयं पवित्र आत्मा तपाईँमा हुनुहुन्छ भने तपाईँले आफूलाई रोक्नुहुन्छ त्यो ठाउँमा। कविता, तपाईँमा पवित्र आत्मा हुनुहुन्छ भन्ने प्रमाण चाहिँ तपाईँलाई रिसको सीमा पारो चढेर 90 डिग्रीभन्दा माथि पुग्यो भने तपाईँ त्यसलाई सेल्फ कन्ट्रोल गर्नुहुन्छ, कन्ट्रोल गर्नुपर्छ। तपाईँ त्यसलाई कन्ट्रोल नगरेर छोडिदिनु भयो भने बाइबलले भन्छ, एकछिन है सारा छोडिदिनु, त्यो वचन छोडिदिनु है। बाइबलले भन्छ मूर्खहरूले आफ्नो रिस पुरै पोखिन दिन्छ अरे। के गर्छ अरे?
पोखिन दिन्छ,
पोखिन दिन्छ।
तर बुद्धिमान र समझदारले त्यसलाई कन्ट्रोल गरेर राख्छ अरे। मूर्खहरूले के गर्छ अरे? आफ्नो रिसलाई पुरै पोखिन दिन्छ भने के हो थाहा छ?
पुरै पोखिन दिन्छ,
त्यसले सेल्फ कन्ट्रोल गर्दैन आफूलाई, अलिकति पनि परमेश्वरको भय मान्दैन,
सबैलाई सुनाउने गरी झगडा
आफूलाई सेल्फ कन्ट्रोल गर्दैन। अनि त्यसपछि पुरै रिस पोखिन दिन्छ। रिस पोखिएपछि अनि छताछुल्ल।
सबैतिर
तर समझदार मानिसले त्यसलाई बसमा राख्छ भन्छ। अनि याद गर्नु, परमेश्वरले कैनलाई भन्नुभएको कुरा के हो कसलाई थाहा छ? कैनलाई के भन्नुभयो भन्दाखेरि, तँ किन रिसाउँछ, तेरो मुख किन अँध्यारो छ? तैँले रिसलाई, तेरो रिसलाई अधीन गर्नै पर्छ भन्यो, नत्र त त्यसले तँलाई पाप गर्न लाउँछ भन्यो। के गर्न लाउँछ अरे?
पाप गर्न लाउँछ,
त्यो पर्दा खोलिदिनु। तपाईँले आफ्नो रिसलाई कन्ट्रोल गर्नु भएन भने त्यसले तपाईँलाई के गर्न लाउँछ?
पाप गर्न लाउँछ।
ध्यानसँग सुन्नु, तपाईँ पापमा नफस्नु। त्यही भएर यसले भन्नु, तिमी मन्दिरमा छौ फेरि पाप नगर, तिमी निको पारिएको छौ फेरि पाप नगर, तिम्रो रिसलाई कटेर जान नदेऊ, तिमीलाई तिम्रो रिसलाई बसमा राख, सेल्फ कन्ट्रोल गर। You have to control your anger. तपाईँको रिसलाई तपाईँले कन्ट्रोल गर्नु भएन भने त्यसले तपाईँलाई पापमा फस्न लाउँछ। अनि पवित्र आत्माको फल, पवित्र आत्मा हुनुहुन्छ भनेको के फाइदा? रिसलाई चाहिँ कन्ट्रोल गर्नु न कसरी भन्नुहुन्छ पवित्र आत्मा छ भन्नु? तपाईँमा पवित्र आत्मा हुनुहुन्छ भने तपाईँले रिसलाई कन्ट्रोल गर्नुहुन्छ, नम्रतामा बस्नुहुन्छ, सहनशील हुनुहुन्छ, प्रेम गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ। यो 9वटा फल चाहिँ पवित्र आत्माको भएको प्रमाण हो। पवित्र आत्मा भएको फल कतिवटा हुन्छ? कुनै पनि मानिसमा पवित्र आत्मा छ भन्ने प्रमाण चाहिँ त्योसँग 9वटा फल हुन्छ। ओके, यो हेलो हेलो चल्छ माइक? चल्दैन। ओके, आज हामीले थाहा पायौँ यो 9वटा फल छ भने, अनि येशूले भन्नुभयो तिमीहरूले धेरै फल फलाएर, कति फल?
धेरै फल।
धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यो भने, प्रमाणित जसरी त्यो यूहन्ना 9 अध्यायमा अन्धो मानिसले तब येशूको चेला होस् त भन्ने प्रमाण पायो नि, हामीले पनि त्यही प्रमाण पाउनुपर्छ।
आमेन।
हामीले पनि हामी येशूको चेला हौँ भनेर संसारले जबसम्म तपाईँलाई भन्दैन तबसम्म हामीले परमेश्वरको महिमा गर्न सक्दैनौँ। त्यस कारणले झुटो क्रिस्चियन भएर जीवन नजिउँ। क्रिस्चियन त हौँ, चिहानबाट उठेर आएको लाजरस जस्तै हौँ, तर कात्रोले बाँधिएकै अवस्थामा त। चिहानबाट उठेर आएको हौँ, उद्धार त पायौँ, तर अब हाम्रो आँखा खोलिनुपर्छ, अब हाम्रो मुखहरू खोलिनुपर्छ, हाम्रो कानहरू खोलिनुपर्छ, हाम्रो हातखुट्टा खोलिनुपर्छ अब हाम्रो, ताकि हाम्रो हिँडाइ परिवर्तन भएको होस्, अब हाम्रो जिउने शैलीहरू परिवर्तन भएको होस्, अब हामीले बात गर्ने सही कुराहरू परिवर्तन भएको होस्। अब उद्धार पाएको मात्रै भएर भएन। लाजरस उद्धार पाएको हो नि त चिहानबाट, हो कि होइन भन्नु त, हो कि होइन? चिहानबाट उद्धार पायो तर हातखुट्टा बाँधिएको छ। अझ हामी हातखुट्टा बाँधिएकै भएर, आँखाको पट्टी बाँधिएकै भएर कानहरू बन्द गरेर बसेका छौँ भने हाम्रो हिँडाइ परिवर्तन हुँदैन। उद्धार पायो, परिवर्तन हुँदैन। उद्धार पाएपछि उसको पट्टीहरू खोल्नुपर्छ, पट्टीहरू खोलेपछि उसको हिँडाइ परिवर्तन हुन्छ अनि भन्छ उहाँ प्रभु र मुक्तिदाता हुनुहुन्छ। आमेन। अनि त्यसपछि तपाईँले परमेश्वरको महिमा गर्नुहुन्छ। म ठुलो भिड, 10,000 भिड मलाई चाहिएको छैन। मलाई त्यस्ता मानिसहरू चाहिएको छ जसको आँखा खोलिएको र परमेश्वरलाई राम्रोसँग देख्न सकेको। मलाई त्यस्ता मानिसहरूको खाँचो छ, मलाई त्यस्ता मानिसहरूको खाँचो छ जसमा पवित्र आत्माको 9वटा फलहरू हुनुपर्छ। त्यो 9वटा फल मानिसहरूको जीवनमा 10जना होस्, मलाई जम्मा 10जना मानिस होस्, तर त्यो 10जनाको जीवन चाहिँ 9वटा फल भएको मानिस भयो भने thank God, I am very happy. Thank you, thank you, thank you, thank you. है, बुझ्नुभयो तपाईँहरूले? मलाई कतिजना मान्छे भयो पवित्र आत्मा फल भएको कतिजना भए पुग्छ?
10जना।
10,000जना हलभरि छ। पवित्र आत्माको फल नभएका भिड के गर्नु? कामै छैन, नयाँ भएको छँदै छैन, के काम?
मिलाइराख्ने भयो।
रात दिन आफूलाई सङ्कष्ट मात्रै ल्याइदिन्छ तिनीहरूले, रात दिन आफूलाई सतावट मात्रै ल्याउँछ, पवित्र आत्माको फल छैन भने के गर्नु? मलाई 5जना होस्, 5जना होस्, 10जना पनि छोड्नु, 5जना होस्, पवित्र आत्माको फल प्रशस्त भएको, लटरम्म पवित्र आत्मा फल भएको, अनि त्यसले चाहिँ बाइबल भन्छ परमेश्वरको महिमा गर्छ येशूको चेला भएर। आमेन।
आमेन।